हेर्नु त कहिले जमानामा आज जस्तो नि लाग्छ। यिनी घर कसका हुन्? यो अदुवाबारीको 4-5 वटा घर देख्यो त बल्ल। ल मुनतिरको दृश्य यो चाहिँ खतरनाक छ है। तलै सबबाट चाहिँ धुलो धुवाँ चाहिँ धेरै उडाएको छ भने हाम्रो हालत चाहिँ यो छ है। यतिको गर्न सकेन भने भइसक्यो नियमको यो है। यतापट्टिको विकास फाइनली यो के को छेडो रे? अर्बाङको छेडो डेस्टिनेसन पुरा गरिसक्यो नि। यता जाने कहाँबाट हो यो?
एकदमै आएको है। हामी चाहिँ कुखुरा डाँडा घुम्न आइयो, उहाँबाट आइयो, कहाँ देखिन्न यता त फेरि।
ऊ त सिउता गाउँबाट। Hello good morning everyone, it's me Nimal Singh Kumar Gharti Magar. आज चाहिँ स्पेसल हामी ऊ पारीको डाँडो है, यो यहाँबाट घुम्दै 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 यहाँ थामाबाट सकेसम्म यहाँ माथि सल्थुम भन्छ के भन्छ यो ठाउँको नाम, यता घुमेर यतातिरबाट आउने सोच छ। हेरौँ कस्तो हुन्छ बिहानीको समयमा जाँदैछौँ है अब। ल तकरिबन हामी चाहिँ बान्नाको सेन्टरमा छौँ है। घाम अझै आएको छैन, तल तल छ सेन्टरमा। ल यतातिर विशेष इलाका छ भने यता ठुलै खोलो छ। यता हाम्रो दुईजना टोलीहरू हिँडिसक्नु भएको छ भने म यतातिर छु। यो चाहिँ हामी बान्नाको सेन्टरमा। ल लागौँ। कति टाइम लाग्छ नुमबहादुर? एक घन्टामा पुगिन्छ? ल हेर्नु यो चाहिँ बान्नाको सेन्टर। बल्ल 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 आइयो, 20 मिनटमा आइयो। हामी चाहिँ तकरिबन कहाँ आयौँ रे नुमबहादुर? मरुङ स्कुल तलतिरबाट। ल पालतिरको यो चुजा वन, चुजाको गाउँ यो। यो चाहिँ कुणार खोलो। यो त बरु खतरा देखिँदैछ नि यहाँबाट कुणार खोलो यतातिरको हो क्या। अझै घामले अझै देखिएको छैन। विशेष रूपमा हामी अझै यहाँबाट अझै माथि जाँदैछौँ। ल यो चाहिँ हाम्रो पुग्ने ठाउँ के नाम रे पालतिरको भिर। यहाँदेखि यता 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 कहाँ जान्छ? यता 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 सल्थुम नै सोलाल्ना हुँदै। ल यो चाहिँ देखाएको ठाउँको हामी करिब करिब यो अदुवाबारीतिर आइसक्यौँ भने अदुवाबारीको छेडो। यो चाहिँ पालतिरको यो यत्नै घर कसको रहेछ नि निको चुम्मका, जसको भए पनि यो घर यतातिर छ भने मोटर बाटो पुग्यो भने हामी यहाँबाट अब यो पालतिरको चुजो देख्न सकिन्छ स्पेसल।
हो त्यो घर
यताबाट घाम लागिरहेको छ भने यतातिर हाम्रो केशव बहादुर जिएम कस्तो लागिरहेको छ त स्पेसल?
एकदमै रमाइलो अनि एक्साइटेड छु म त है भिडियो हेर्न।
यहाँको भ्यू देख्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो त, धेरै पछि यस्तै देख्यो है।
ल हामी चाहिँ अब लाग्छौँ। यता हाम्रो नुमबहादुर नेपालको मान्छे अगाडितिर हामीलाई बाटो देखाउँदै गएको छन् भने पुरै उस्तै पऱ्यो नि। हाम्रो यो चुच्चोमा नि हामी जान बेर लाउनु आज गइन्न होला नि त यहाँ त। ल ताल पऱ्यो भने यसो मिल्यो भने गइन्छ हो कि नै?
पऱ्यो भने गइन्छ हाम्रो एकदम
ल यो चाहिँ अहिलेको भ्यू छ है यस्तो विशेष चाहिँ। यत्मा आइपुग्यौँ हामी अदुवाबारीमा।
हिँड्न त हिँड्छ गर जानको केटीहरू केटाकेटी हो नि, स्कुल जान त्यही बाटो आउँछ गर।
जान त गइन्छ अब यहाँबाट नि।
गइन्छ हे यहाँ त त्यही त्यतिको घर मेरो हो, अहिले उताको जेठाजुको हो, त्यही यहाँ त त्यही जाने नि सबै हुँ जान्छ त।
हजुर धन्यवाद। ल गइन्छ अरे। हामी चाहिँ अलिकति बाटो त्यति यतातिर नघुमेको हुँदाखेरि सोध्दै खोज्दै हिँडिरहेका छौँ। हामी गलत बाटो चाहिँ नजामा हो कि नै त्यो भएको हुँदाखेरि बाटो बनाउँदै बनाउँदै हिँड्छौँ। अदुवाबारीमा करिब करिब अदुवाबारीको हामी नजिक नजिक आउनु लागिरहेको भने
4-5 किलो,
यत्राको गोरो थियो त्यो 2-3 किलो त थियो क्या फेरि।
2-3 किलो बढ्यो।
ल त्यो घरको कुनै कुन जाने हो अरे। हेर्नु त कहिले जमानामा आज जस्तो नि लाग्छ। यिनी घर कसका हुन्? यिनी करेला थुप्रो हुन् रहेछ नि अन्त। क्या छ है मकै त यार पछाडि छ। ल मोरी त चाँडै घुमिसकेको छ नि त।
लु हेर त पाछ्या साग, बाफ्रे बाफ कत्रा छ नि त, राम्रो फल्ने रहेछ नि त। बाटो हो यही हो। ल आइसक्यो है, आइसक्यो।
माथि मोटर बाटोमा जान्छ।
अब डेस्टिनेसन हाम्रो पुरा भइसकेको छ भने।
घुम्तीबाट जाने बाटो भन्दै
त्यही हो कि यही घुम्ती तल्लो हो कि
खै ए माथि आएर झर्ने,
उहाँले भन्नुभयो कि त्यो बाटो सिधै उहाँले भन्नुभयो कि त्यसमा
आफ्नै बारीमा फलेको करेसा बारीमा फलेको अर्ग्यानिक सिस्नोसँगै भन्दै एउटा खान्छ त्यस्तै कटकट कटकट गर्छ त्यहाँ माथि हो कि।
बल्ल सुन्नु
अब लगभग लगभग हामी पुगिसकेका छौँ। ल बाटो बिर्सेर उहाँसम्म पुगेर फेरि फर्केर उक्लो बाटो यहाँ। नुमबहादुरले के भयो बाटो बिर्सिए यसरी छ नि नुमबहादुर। पहिलो धन्य यतातिर ससुराल बनाएको रे हाम्रो नुमबहादुरले। यतातिर यो उक्लो बाटो रहेछ, तल्लो बाटो झरेर उहाँ गएर फर्केर तकरिबन तकरिबन आधा घन्टाको बाटो फर्केर आइयो। यो चाहिँ हामी अहिले अदुवाबारी भन्छ नि कि बेसारबारी कतातिर जाँदैछौँ। ल हेर्नुपल्तिर ल यो अदुवाबारीको 4-5वटा घर देख्यो त बल्ल। अदुवा यो नुमबहादुर
बेसार होला।
अदुवाबारीको ओल्तिर बल्ल तकरिबन तकरिबन यो डाँडो पखै हामी आइसकेका छौँ तँलाई भेट्न। यो डाँडोलाई हामीले भिड छ,
स्वागत गर्ने होला डाँडोलाई।
डाँडोमा त्यहाँ स्वागत गर्छ कि भन्ने हो अब अदुवाबारी हो कि पैयाबारी?
डाँडो कटाएको जेसिबीलाई यसो ओढाइदिने यार ड्राइभरलाई।
खाता लहर जाने हो कि जेसिबीको एकछिन जेसिबी ड्राइभरलाई सम्मानपूर्वक हामी घाँस काट्न आए जस्तो भयो रात। ल उता पारिनु गएर भेटौँला। पिङ लिएर नुमबहादुर माथि रहेछ त, हरामी छ त पिङ त्यहाँ। पट्यास ल पिङ खेल्ने चाहिँ पछाडि चरप्प पारेर
दुइटा मात्रै।
हेर्नु कति राम्रो फुल फुल्याएर रहेछ नि, के भन्छ अरे यसलाई, लालपारी लालुपाते हो हिँड्छिन् के यी।
लालुपाते।
यसको गाना निक्लिएको फेरि के भयो तिमीलाई? ए त्यो छोडा हुँ माथि गएर डाँडामा गएर फाल्ने।
दुईटाभित्र माटो पसेर
लालुपाते अदुवाबारीको
अन्तिम
अन्तिम घर अदुवाबारी हो नि, तर एउटो अदुवा देखिएन नि यहाँ फेरि।
बेसार छ हेर्नु, बेसार बारी भन्ने मान्छे
खोइ बेसार त हाम्रोतिर नि हुन्छ। खासमा अदुवा भनेर अदुवा खोज्न आएको हामी यहाँ अदुवाबारीमा अदुवा भेटेन। के छ विशेष गुनासो छ कि छैन सालु अदुवाबारीमा अदुवा नभेटिँदाखेरि?
मुद्दा गुनासो त एकदम छ हेर्नु। बेसार भेट्यो, बरु बेसार बारी राख्नु न, किन मुद्दा बारी राख्नु?
नाम अनुसारको ठाउँ के हुँदैन हो नि त। हर ठाउँमा ऊ भन्छ त के अरे मनबहादुरसित मन हुँदैन, धनबहादुरसित धन हुँदैन भने जस्तो।
मुद्दा काटेर मुद्दा भएन।
विशेष अदुवा एउटा पनि देखेन जमानामा हुँदो यहाँ अदुवाबारी। यहाँनिर मान्छेलाई सोध्ने हो र कि
सोध न।
तिनी नानी रहेछन् के अरे, एउटा नानी हो कि बुढो मान्छे हो कि। ल अदुवाबारी काटेर हामी अब कतातिर जाँदैछौँ र सालु?
अब हामी त्यहाँ कुखुरा डाँडोतिर यसो जान थालेको होइन।
कुखुरे डाँडाको। ल ठ्याक्क कुखुरेको डाँडाको भ्यू हामी देखाउँछौँ है गएर। आइयो घाँडी आइयो, ऊ त्यति हो कि मर्या ड्राइभर मर्या ठाउँ यो हो। यहाँबाट खसेर यहाँ तल कस्तो निकाल्यो होला यहाँनिर नि त, कसले निकाल्यो त्यतिर? हामी कहाँ छौँ रे? ए यो भिरमा आइसक्यो, घाम पनि खाइसक्यो। यो अदुवाबारीमा एउटा अदुवा भेटेन।
जिउँदो मान्छेलाई निकाल्न त हो, मरेको मान्छेलाई जत्न बाँधेर तानिनु भयो।
जत्न ठोक्कानी भयो नि त। ल अब आइसक्यौँ है, पुगिसक्यौँ। ल स्पेसल हामी आइपुग्यो अर्बाङको डाँडो छेडो हो, छेडो हो यो।
यता माथि आएर मोटर बाटो, अब हामी जाने यता हो, तर हामी यता जान्छौँ। त्यहाँ एउटा बिल्डिङ देखो, के को भवन जस्तो छ, के वडा पालिका नि त यो वडा कार्यालय हो कि पालिका हो रुमबहादुर? यो वडा कार्यालय, वडा कार्यालय हो। सेल्फी लिँदैछन् टोलीहरूले भने। यहाँ त
पारीको गाडी त हिँड्नै नसक्ने भयो
यहाँबाट यता गएर तल पनि एउटा भवन देखो त यहाँनिर। यो भवन हो कि यो कसले बनाएर चाहिँ बिल्डिङ, कसको यो घर, ख्याल गर्नु। यताबाट हाम्रो गाउँ यतातिर हो, तर यतातिर खासै राम्रो देखेको छैन आज भ्यू। अब हामीले पानी पार्यौँ भने यतातिर भ्यू देखिन्छ, हो कि नुमबहादुर? हाँ, बाटो त यस्तो डेन्जर छ, यहाँबाट पल्ट्यो भने त तल सिधै उतातिर खुत्रुक्क झर्ने। ल पर गएर जोड्छु फेरि। ल फाइनली यो के को छेडो रे? अर्बाङको छेडो डेस्टिनेसन पुरा गरिसक्यो नि। यता जाने कहाँ बाटो हो यो?
खै कहाँ जान्छ?
यो बागदुल जाने बाटो, यो बागदुल जाने बाटो। यो कता गयो? यो तल्लो चुजाको, यो चुजाको बाटो। यहाँ चाहिँ टोली छ, यो ठुल्ठुला घर देखिए, छतमा मान्छे।
एकछिन पालतिर
यतातिर यो कता, यो तलको के हो?
यसो गरौँ पोल्ती डाँडामा छौँ जाऊँ फेरि।
जाउँ फेरि। ल यता त्यो बागदुल हो नि, यता हो नि।
हुन्न र? होइन गाडी
यो मोची हो। यो कुन फाटो हो यो? यो गोरखपुरे लाउरो हो नि यो डाँडो।
गोरखपुरे वीर
यो हार घरतिर पनि देखिन्छ यो। यिनी कोइल कहाँ कहाँ आयो यस्ता धेरै?
बजेट
बजेट हो बजेट। ल विशेष हामी करिब करिब कति घन्टापछि गऱ्यो यो मेहनत?
3 घन्टापछिको
3 घन्टापछिको हाम्रो मेहनतको चाहिँ यहाँ अलिकति आएर यहाँको भ्यू देख्न सफल भइएको छ भने तलतिरपट्टिको भ्यू यिनी घर थिएनन् कि थिए कि हामी आउँदाखेरि देखेन। पानीका टङ्कीहरू। यो के को यो भ्यागुतो जस्तो के हो यो? ऊ त्यो यो के यो प्लस्टर गरेको यो टङ्की जस्तो लिफ्टिङ पानी हो। कहाँदेखि ताने खाएर ताने छैन नि यो। यहाँ कहाँको पानी आउँछ यो? अच्छा यताको पानी हो। त्यही त उहाँ कि नि यहाँबाट हेरे हेरेछौँ हामीले, त्यो देखेन र क्या। म त के वडा कार्यालयको त्यो मलमूत्र राख्ने कार्यक्रम रहेछ रे भनेर। ल यो वडा कार्यालय अझै खुलेको छैन यो है। ए शनिबार हो, शनिबार छ। त्यहाँ त पुरै डिजिटल छ त यार, त्यहाँ त बोर्ड सोर्ड पनि। ल यो चाहिँ अर्बाङको छेडो नुमबहादुर देउराली डाँडोमा आइयो त फेरि।
आइयो आइयो
देउराली भनेको
कस्तो छ त फेरि, कस्तो महसुस भइसकेको छ?
एकदम
पाल्तिरपट्टि गोरखपुरे डाँडामा जाने नै चालो
एकदम फ्रेस महसुस भइरहेछ है।
जानी जानी टाइम भएसम्म जाने,
डेस्टिनेसन आइयो, त्यो पनि जाने भने रहेछ।
टाइम भएसम्म जाउँला भन्ने हाम्रो इच्छा प्रतीक्षा गर्नु पर्यो।
इच्छा अरू आकाङ्क्षा। मल्लरानी गाउँपालिका एक वडा कार्यालय। पानी बोक्ने यता आउनुपर्छ र अब।
हजुर एक्लै आइदा
ए माथि माथि गएको छैन पानी। सेवा सुविधा वडा कार्यालय यो चाहिँ यहाँ देखियो। यो चाहिँ के लेखेको छ यहाँ? यो डिजिटल 24 घन्टा बोले बोले गर्दो रहेछ क्या। ल यहाँदेखि तलको भ्यू भयङ्कर छ। यो पल्लो गाउँ के हो त्यो चाहिँ थाहा भएन हामीलाई।
यहाँबाट आउँदा त लत्काएर छ गाडी।
गोरखपुरे डाँडोमा
त्यो भनेपछि यो ऊ हो क्या थामा
हामी थामा भन्ने कहाँ हो? अझै उता हो नि। ल यतातिर बढ्दैछौँ अगाडिपट्टि।
ल गाडी हो
त्यहाँ बुगुनी हो त्यो। हे चुन्द्री खोला माल्दै ससुराल।
उयो भन्छ कि त्यहाँ के भन्छ
यो त चुन्द्री खोला गाउँ होला गरे। यहाँ तल घर बनाउँदैछन् टाक्रे टाक्रे खेत रहेछ। यो चाहिँ विशेष डाँडो काटेर यस्तो बाटो बनाएर। ल यो पोखर पहिलाको अनि यतातिर आउनु परेन थिएन घर, यहाँबाट गइन्थ्यो त्यहाँ पर परबाट उतातिर। ल पनि हरामी छ त, हग्या छ त भने
कहाँ हो
कुन त यो हो कि त्यो हो कि उ त्यो पारीको हो कि? अच्छा यताबाट नि बाटो आएको, यताबाट नि यो चुन्द्री खोलाबाट आएको, यो चाहिँ यताबाट यतातिर उता जाने बाटो रहेछ पुरै यता चोक।
गाउँ जाने बाटो होटल त यहाँ रहेछ।
के हो त अरे होटल?
त्यो पसल हो
यो होटल हो?
पछाडि
खै
कुन होटल कि पारीको?
सोध त।
नास्ता पानी बन्छ र? ए रहेछ रहेछ।
फेरि म निम्तो खाने ल।
ए निम्तो खान जानु न, निम्तो खान जानु न अरे यहाँ त कति बेर पछि
बनाउन टाइम लाग्छ, झापाझुपो केही खाने भए टकेर जान्छु।
झापाचुपा खाने हो के हो टोलियो?
अब नास्ता बनाउनु त टाइम
त्यही झापाचुपा खाने अरे टोलियोले। ल कहाँ हो निम्तो खान जाने तपाईँ?
टाढै जानु।
टाढै जानु, गाडी साडी त छैन। बस औ के खान्छन्?
के छ
निम्तो खान जाने भएर क्यान्सल भयो यतातिरको। फेरि नुमबहादुरले खाना पाएन, त्यहाँ बनाउनु जाने के के त्यहाँ बनाउने आएपछि। यो दोकानमा ल सोध त। नास्ता पानी बन्छ र दाइ?
हजुर, नास्ता पानी के
नास्ता पानी के छ? चाउमिन साउमिन टाका टुको के छ?
चाउमिन त चाउचाउ अन्डा सन्डा बन्ला।
अलि भन्दिनँ कि अन्त।
के गरेको दिन हो क्या?
विशेष हाम्रो नास्ता पानी खानपिनपछि हामी झोला बोकेर जाँदैछौँ।
अब नास्ता पनि बोक्यो सँगै।
नास्ता कहाँ छौँ रे? नास्ता बोकेर हिँडेछौँ भने नास्ता त खाएर अलिकति पेट टम्म भयो नि नुमबहादुर।
अनि भयो
भयो भयो भयो,
यता सालु पनि भयो।
भयो, म भोकै आएको थिएँ खानु नखाइकन है।
मैले त हेभी खाना खाएर आएको थिएँ
टक्क नास्ता खाइयो, टक्क भयो।
हेभी चाहिँ भइगयो,
हो।
अरू नास्ता यहाँ छ, अरू उहाँ गएर खाने।
अब हामी चाहिँ
पछि खान्छ। अब
विशेष भिडियो जोडेको जोडे गर्छौँ है। नानी हो तिम्रो के खेले हो? हँ ए फकुली यो त भएन। स्पेसल हेर्नु घटनाबाट ड्राइभर मरेको डोजरको ड्राइभर, त्यो पनि हामीले देखाउँछौँ भने यो चाहिँ हाम्रो गाउँ, यो सिउते गाउँ। यताबाट ऊ अलिक घाम नभएको हुनाले यो मरुङ हो, यता चुजातिर, यताबाट त अगाडिपट्टि हाम्रो नुमबहादुर जाँदैछन् भने ड्राइभर मरेको ठाउँ देखाउँछु है। पहिलो जमानामा भन्दा नि एक वर्ष पहिलो अघि हो, पोहोर हो नि, पोहोर मरेको ठाउँ देखाउँछु है। कत्न चिन्नु कहाँ कत्न चिन्नु रहेछ,
के परामा के छ कोपिलो
यत्न दिन खाएछ कि हामी अर्याल गधाहरूले खायो होला करे।
अहिले एउटा खाएको थियो तल्लोमा
फेरि खाएछ ओरिङाल खाने को हो यार? हँ यिनैबाट यहाँबाट तलै गयो हुँदो यार त्यो ड्राइभर त बिचरा यार। प्रत्यक्ष प्रसारणमा ड्राइभर मरेको ठाउँ हामी देखाउँछौँ भने भिडियो बनाए अनुसारले यहाँबाट भयङ्कर सकर छ नि त।
जान मलाई खुद डर लाग्यो।
मलाई खुद डर लागिरहेको छ यहाँ हिँड्दाखेरि। तिम्रो फेरि फोन आएको भएछ यार।
तोरनीको खाना आइरहेको
हो क्या? हो बाइक हिँड्नु थियो, हिँड्नु ठाँसिया त्यो मान्छे, बाइक हिँड्नु लोट्या थियो कि हो, हिँड्नुबाट तल पक्केको थिएँ बाजे तिनी। यतैतिर हो कतातिर हो कि? ल पहिलाको डोजरको ड्राइभर एक्सिडेन्ट भएको लगभग लगभग यतैबाट हो, त्यति पर्फेक्ट ठाउँ चाहिँ हामीले भेटाएनौँ, लगभग लगभग यहीँबाट है। यस्तै गरेर मादर चाहिँ ढुङ्गा पल्टाइदिने एउटा हो, यस्तै गरेर ऊ यस्तो भन्का भन्का गएर तल अलिकति मिलाएको थियो। बाँकी अझै हाम्रो डेस्टिनेसन वहाँबाट हामी खिच्ने हो, जाँदैछौँ है।